होइन, बजार धेरै महँगो छ, पहिलाको तुलनामा बजारहरू धेरै महँगो भइसकेको छ।
हजुर। उहुँ,
अब यहाँ के भने मूल्य सूचीहरू छैन।
उहुँ,
मुख्य कुरा चाहिँ के भने सरकारले मूल्य सूची सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो।
उहुँ, उहुँ।
जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँमा पस्यो एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो,
पसले पछि हरेक वस्तुको वस्तुको मूल्य फरक फरक।
बस फरक। त्यत्रो अहिले किनेर आएँ, सबै फरक फरक।
हजुर।
अब बार्गेनिङ गरिरहनु पर्ने, अब कति बार्गेनिङ गर्ने भन्नु न।
भनेपछि अँ,
सामान्य मानिसले अहिलेको अब यो दशैं तिहार यस्ता चाडपर्वहरूमा किन्न सक्ने अवस्थै छैन नि। आर्थिक अवस्था त्यस्तो हेर्नुहोस्, प्रति व्यक्ति आम्दानी कम हुँदै गएको छ, अनि कसरी किन्न सक्छ? बजार नियन्त्रण चाहिँ सरकारले गर्नु पर्यो।
खासै फरक त छैन होइन, किनभने अब हाम्रो उताभन्दा यतातिर अब अलिकति रिजनेबल प्राइसै छ होइन।
हजुर।
खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब 1-2 सय चाहिँ अब बढी नै छ पहिलाको हेरेर। दशैं हामी नेपालीहरूको अब सबभन्दा ठुलो चाड हो होइन। अब किनभने बच्चैदेखिबाट बुवा आमाले नयाँ लुगा किनिदिनु हुन्थ्यो, त्यही भएर हामीलाई पनि लाउनुलाई अब रमाइलो लाग्छ। नयाँ लुगा नलाउँदाखेरि चाहिँ अब कस्तो दशैं आयो जस्तो लाग्दैन कि, त्यही भएर आफ्नो बच्चा बच्चीलाई पनि अब नयाँ लगाइदिउँ भन्ने हुन्छ कि एउटा।
दशैं चाहिँ अरू सामान्य के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर। तर अरू ठाउँ हेरी चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने, अनि पैसा पनि होलसेल पसलहरू भएको हुनाले अलि सस्तो भएको मैले महसुस गरेको छु। अब अहिलेको खासमा भन्नुपर्दाखेरि मान्छेहरूको डिस्पोजेबल इन्कम बढ्दै गएको छ, मान्छेहरू खर्च गर्न सक्ने भएका छन् भनौँ एक हिसाबले। किनकि आजभन्दा 10 वर्ष अगाडि चाहिँ दसैँमा मात्रै लुगा लाउने भन्ने जुन प्रवृत्ति थियो नि, अहिले त्यस्तो छैन। र पनि दसैँमा नयाँ लुगा लाउने भनेर मान्छेहरूको इच्छा, अनि सायद अहिले सबैजना विदेश पनि हुनुहुन्छ, कतिपय आफन्त विदेशिनु भएको छ, कमाइहरू पनि राम्रै छ मध्यमवर्गीय फ्यामिलीहरूमा हेर्दाखेरि, अनि उहाँहरूलाई चाहिँ केही हदसम्म पहिलाको भन्दा अहिले चाहिँ सहज हो कि जस्तो मलाई लाग्छ।
दसैँको बेला चाहिँ महँगो छ, डबल त्रिपलै महँगो छ।
भनेपछि मूल्य वृद्धि भयो।
जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
महँगो सस्तोको कुरामा चाहिँ पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ। अनि अब महँगो चाहिनेलाई महँगो पनि पाइन्छ, सस्तो पाइनेलाई चाहिँ सस्तो। पहिलेको हिसाबभन्दा पनि प्राइसहरू चाहिँ घट्दै नै छ जस्तो लाग्छ मलाई। हजार घटी सामान नपाइने दसैँतिर त्यो पनि हामीले अब धेरै नखेपे पनि केही वर्ष अगाडि नै, तर अहिले चाहिँ अब हजारको रेन्जमा अब एकदम नसक्ने मानिसहरूले पनि हजारको रेन्जभित्र चाहिँ सामान पाइने नै जस्तो चाहिँ मैले देखेको छु।